नमस्कार दर्शकबिन, वाइफाई नेपालको दैनिकी राष्ट्रियदेखि अन्तर्राष्ट्रिय अपडेटमा हजुरहरूलाई फेरि पनि स्वागत छ। सुरुमा राष्ट्रिय अपडेटमा किन विवादमा परिरहेका छन् त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती? हिन्दूवादीहरूले राजीनामा मागेपछि त्यसप्रति के भनिरहेका छन् त? उनको भनाइको बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ। सोचे जति काम गर्न सकेको छैन, अब टार्गेटमा काम गर्छु भन्दै हुनुहुन्छ हाम्रा प्रधानमन्त्री प्रचण्डजी। अब नयाँ ढङ्गले जाने, विकास निर्माण र जनताको सेवा अगाडि बढाउने योजना बनाउने रहेको बताउनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले र उहाँको भनाइको बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ। अन्तर्राष्ट्रिय अपडेटमा सुन्दा तपाईँलाई पनि अचम्म नै लाग्न सक्छ कि दक्षिण कोरियामा विश्वविद्यालयमा भर्ना पाउन लिएको प्रवेश परीक्षा निर्धारित समयभन्दा 90 सेकेन्ड मात्र अगाडि नै सकिएपछि केही विद्यार्थीहरूले सरकार विरुद्ध नै मुद्दा हालिदिएका छन्। हो, सही सुन्नुभयो तपाईँले। यसको बारेमा पनि हामी विस्तृत रूपमा आज कुराकानी गर्ने नै छौँ। हमासको बन्दीमा रहेका बन्धकहरूको रिहाई माग गर्दा के प्रतिक्रिया दियो त हमासले? के युद्ध अन्त्य नभएसम्म बन्धकहरूलाई रिहा नगर्ने नै हो त? हमासले दिएको प्रतिक्रियाको बारेमा पनि चर्चा गर्ने नै छौँ र आउनु सुरु गरौँ सम्पूर्ण अपडेटहरू विस्तारमा। सके आफूलाई जेल हाल्न मन्त्री सुदन किराँतीले दिए चुनौती। हिन्दूवादी समूहले राजीनामा किन चाहिँ माग गरिरहेका छन् त? हो, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती एउटा सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण अहिले विवादमा परिरहेका छन्। हो, सही सुन्नुभयो तपाईँले, सामाजिक सञ्जालमा पनि देख्नु नै भएको छ होला। एउटा धार्मिक समूहको कार्यक्रममा सम्बोधन गर्दै मन्त्री किराँतले इसाई धर्म र संविधानको चर्चा गर्दै बोलेको कुरालाई इङ्गित गरेर सामाजिक सञ्जालमा प्रयोगकर्ताले आफूलाई जेल हाल्न चुनौती दिएका छन्। मन्त्री किराँतीको नेपालमा क्रिस्चियन धर्मलाई मान्दैन भन्नेहरू संविधान विरोधी भएको र संविधान नमान्नेहरू देशद्रोही भएको भन्दै उनीहरूलाई जेल हाल्नुपर्ने अभिव्यक्ति सामाजिक सञ्जालमा निकै नै भाइरल बनिरहेको छ। मन्त्री किराँतीले इसाई धर्मावलम्बीहरूको एउटा कार्यक्रममा बुधबार बोलेको भिडियो अंश विभिन्न अनलाइन सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताले राखेका छन्। मन्त्री किराँतीले आफ्नो भाषणको सुरुमा नेपाल बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक देश भएको कुरा देशको संविधानमै रहेको जनाएका छन्। मन्त्री किराँतीले आफ्नो अभिव्यक्तिबारे बिहिबार फेसबुकमा स्पष्टीकरण पनि दिएका छन्। उनले बहसको लागि सबैलाई धन्यवाद भन्दै भातृत्व कायम गर्न आह्वान पनि गरेका छन्। उनले भनेका छन्, भन्नलाई त मलाई पशुपतिनाथ सफा गर्दा हिन्दू भने, बौद्ध दर्शनको वकालत गर्दा बुद्धिस्ट भने, मुस्लिम कार्यक्रममा जाँदा मुस्लिम भने, क्रिस्चियनको कार्यक्रममा जाँदा क्रिस्चियन भने, फेरि पनि भन्छु अहिले म सबैको अभिभावक हुँ, त्यसैले सबै अस्तित्वको सम्मान गर्छु र सबैले गर्न पनि जरुरी छ। अन्त्यमा अर्काको अस्तित्वलाई स्वीकार गर्नु भनेको आफ्नो अस्तित्व सम्मानित हुनु हो, किराँतीले लेखेका छन्। नेपालमा हिन्दू राज्यको वकालत गर्दै आएका राप्रपा नेपालका अध्यक्ष तथा भूतपूर्व उपप्रधानमन्त्री कमल थापाले किराँतीलाई पदबाट हटाउन प्रधानमन्त्रीसँग माग पनि गरेका छन्। कोरोनाको आयो नयाँ भेरिएन्ट। हो दर्शकबिन, कोभिड-19 को नयाँ भेरिएन्ट JN.1 भन्दा बढी सङ्क्रामक हुन सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। हिन्दुस्तान टाइम्सका अनुसार भारतमा पछिल्लो 24 घण्टामा 300 जनामा सङ्क्रमण पुष्टि भएको छ भने 3 जनाको मृत्यु पनि भइसकेको छ। JN.1 नामक नयाँ भेरिएन्ट चीन, अमेरिका, बेलायत लगायतका देशमा पनि पुष्टि भएको छ। सामान्यतः भाइरसले आफ्नो प्रतिलिपिकरण गर्दै जान्छ, यो प्राकृतिक पनि हो। यो अवस्थामा ससाना म्युटेसन पनि हुने गर्दछ। म्युटेसन हुँदै गएपछि भाइरसको नयाँ स्वरूपको विकास हुन्छ, जसलाई नयाँ भेरिएन्टको उत्पत्ति भएको पनि मानिन्छ। विगतको ट्रेन्ड हेर्ने हो भने भारतमा सङ्क्रमण फैलिएको केही समयपछि नेपालमा देखिएको थियो। अहिले भेटिएको नयाँ भेरिएन्ट भारतको विभिन्न ठाउँमा देखिएकाले नेपालमा पनि फैलिने सम्भावना रहेको विज्ञहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी नागरिकले मापदण्डको पालना गर्नतर्फ बढी संवेदनशील हुनुपर्ने पनि बताएका छन्। उनका अनुसार भारतमा सङ्क्रमण बढ्दै गएको अवस्थामा त्यसको असर चाँडै देखिने भएको मन्त्रालयले आवश्यक तयारी गर्न मातहतका अस्पताल र स्वास्थ्य संस्थालाई निर्देशन पनि दिइसकेको छ। राष्ट्रपतिलाई थप 10 लाख रुपियाँ दियो उपचार खर्चको लागि। हो दर्शकबिन, नेपाल सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य उपचारको खर्च बापत थप 9,95,935 रुपियाँ उपलब्ध गराएको छ।
अर्थ मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई उपचारको खर्च बापत राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 बमोजिम आर्थिक सहायता उपलब्ध गराएको हो। त्यस्तै मन्त्रालयले इजरायलमा मारिएका नेपाली विद्यार्थीका परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँको दरले आर्थिक सहायता उपलब्ध गराउन रकम निकासा पनि गरेको छ। इजरायलको दक्षिणी भाग किबुज अलुमिममा हमास समूहको आक्रमणमा परी नेपाली विद्यार्थीहरूले ज्यान पनि गुमाएका थिए। नेपाल सरकारको मन्त्री परिषदको बैठकले गत असोज 22 गते परिवार राहत उपलब्ध गराउने निर्णय पनि गरेको थियो। सोही अनुसार जिल्ला प्रशासन कार्यालयहरूलाई मन्त्रालयले रकम निकासा पनि गरेको छ। सोचे जति काम गर्न सकेको छैन, अब टार्गेटमा काम गर्छु भन्दै हुनुहुन्छ हाम्रो प्रधानमन्त्री प्रचण्डजी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले आफूले सोचे अनुसार रिजल्ट दिन नसके पनि असफल भने नभएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो अभिव्यक्ति दिनुभएको छ। प्रचण्डले एनसेल काण्डमा पर्याप्त तथ्य तथ्याङ्कसहित आफूले संसदीय समितिमा कुरा राखिसकेको र विधि विधान र कानुनभन्दा माथि कोही पनि नरहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यसलाई अनावश्यक कोट्याउन आवश्यक छैन, विधि र कानुनभन्दा बाहिर केही गर्न दिइँदैन। यसको बारेमा अनावश्यक कचिङ्कल र भ्रम सिर्जना गर्ने षड्यन्त्र असफल हुन्छ। प्रधानमन्त्री प्रचण्डले आफूले पुस लागेदेखि सामूहिक रूपले मन्त्रालयको ब्रिफिङ लिइरहेको बताउँदै 6वटा मन्त्रालयको सकिएको पनि बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सबै मन्त्रालयको ब्रिफिङ लिएर समीक्षा गरिरहेको छु। अब नयाँ ढङ्गले जाने, विकास निर्माण र जनताको सेवा अगाडि बढाउने योजना बनाउने हो। अब टार्गेट दिइन्छ, त्यो अनुसार भएन भने सोच्नुपर्छ। आउनुहोस् यसप्रति उहाँको भनाइ सुनौ जस्ताको तस्तै।
प्रष्टसँग मैले पहिला पनि यहाँ आउँदा भनेको थिएँ, बस्नुपर्छ, सबै मिलेर छलफल गर्नुपर्छ र यसको संवादकै तरिकाले शान्तिपूर्ण ढङ्गले नै यसको समाधान खोज्नुपर्छ भन्ने छ मेरो। त्यसकारण मैले हिजोदेखि पनि सबभन्दा पहिला चाहिँ यहाँ नामको विषयले लिएर आन्दोलनमा जाने साथीहरूलाई पनि बालुवाटारमा धेरै ठुलो सङ्ख्यामा मैले भेटेर यसलाई माने एक्सट्रिममा जान कसैले पनि दिन हुँदैन। यो हाम्रो प्रक्रियाभित्रबाट जहाँ हामी आएका छौँ यसको फेरि संवादकै तरिकाद्वारा सहज समाधान पनि गर्नुपर्छ, अतिवादतिर कोहीलाई जान नदिउँ भनेको थिएँ। अब अहिलेसम्म आउँदा वातावरण बिस्तारै सहज हुँदैछ भन्ने छ मेरो। नागरिकताको समस्या हल गर्ने कुरादेखि लिएर तपाईँहरू आफैलाई थाहा छ नि, राम्रोसँग जटिल थियो नि यो कुरा, हल भयो। अब भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा नेपालको इतिहासमा यो लेभलको बहस, यो लेभलको कारवाही प्रक्रिया कहिले चलेको थियो? तपाईँहरूले देख्नु, यो लेभलको लेभल हुन्छ नि त्यसको भूमाफिया।
सुन्दा तपाईलाई पनि अचम्म अथवा हाँसो पनि लाग्न सक्छ। कलेजको प्रवेश परीक्षा 90 सेकेन्ड अगाडि नै घन्टी बजेपछि विद्यार्थीहरूले मुद्दा दायर गरेका छन्। हो दर्शकबिन, दक्षिण कोरियामा विश्वविद्यालयमा भर्ना पाउन लिएको प्रवेश परीक्षा निर्धारित समयभन्दा 90 सेकेन्ड अगाडि नै सकेपछि केही विद्यार्थीहरूले सरकार विरुद्ध नै मुद्दा हालेका छन्। मुद्दामा विद्यार्थीहरूको उक्त समूहले प्रति व्यक्ति 2 करोड वोन भनेको 15,400 अमेरिकी डलर जति क्षतिपूर्ति समेत मागेका छन्। त्यो रकम फेरि परीक्षा दिने समयसम्म अध्ययन गर्न लाग्ने खर्च हो। उनीहरूका वकिलका अनुसार एउटा विषयको परीक्षा निर्धारित समयावधि अघि नै सकिएकाले विद्यार्थीहरूको बाँकी विषयको परीक्षा पनि प्रभावित भएको थियो। यो वर्षको प्रवेश परीक्षाको नतिजा गत डिसेम्बर 8मा प्रकाशित भइसकेको छ। सरकार विरुद्ध कम्तीमा 39 विद्यार्थीले मङ्गलबार मुद्दा हालेका हुन्। देशको राजधानी सोलस्थित कोरियाली भाषाको परीक्षा सकिएको जनाउ दिने घन्टी समय नभई बजेको उनीहरूको दाबी छ। केही विद्यार्थीले तत्काल आपत्ति व्यक्त पनि गरेका थिए, तैपनि निरीक्षकहरूले आफ्नो कापी खोसेको उनीहरूले बताएका छन्। अर्को विषयको परीक्षा सुरु हुनु अघि शिक्षकहरूले पहिला गल्ती भएको महसुस गरे र खाजा खाने समयमा 1.5 मिनट समय थपिदिए। त्यो समयमा परीक्षार्थीहरूलाई आफ्नो कापीमा देब्रेपट्टि खाली लाइन तान्न मात्र दिएको थियो, तर लेखिसकेको उत्तरमा थपघट गर्न दिएको थिएन। विद्यार्थीहरूले त्यसपछि आफूहरू दुखी भएको र बाँकी परीक्षामा ध्यान दिन नसकेको जानकारी समाचारहरूमा पनि लेखिएको छ। केही विद्यार्थी त परीक्षा नै छोडेर घर फर्किएको विवरणमा पनि प्रकाशित गरिएको छ।
दर्शकवृन्द, शक्तिशाली ज्वालामुखी विस्फोट भएको तपाईँले कतै देख्नु भएको छ? हो, भर्खरैको अपडेट अनुसार दक्षिण पश्चिम आइसल्यान्डको ठाउँमा सोमबार राति ज्वालामुखी विस्फोट भएको छ। उक्त क्षेत्रमा विगत केही वर्षमा भएको ज्वालामुखी विस्फोट भन्दा यो निकै शक्तिशाली भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। भिडियोमा तपाईँले देख्न पनि सक्नुहुन्छ, आकाशबाट खिचिएको भिडियोमा भूकम्पीय गतिविधि पत्ता लागेको एक घन्टापछि ज्वालामुखीबाट लाभा निस्किएको देखिएको थियो। ज्वालामुखीमा उत्पन्न दरारको लम्बाइ झन्डै 3.5 किलोमिटर भएको र लाभाको 100 देखि 200 घनमिटर प्रति सेकेन्ड रहेको स्थानीय मौसम कार्यालयबाट पनि जानकारी प्राप्त भएको छ। विस्फोट हुनु अघि नै त्यहाँका मानिसहरूलाई सुरक्षित ठाउँमा पनि सारिएको थियो। यस क्षेत्रमा गत अक्टोबरको उत्तरार्धदेखि भूकम्पीय गतिविधिहरू बढेका थिए। आइसल्यान्डका विदेश मन्त्रीको जानकारी अनुसार यो ज्वालामुखीको कारण आइसल्यान्डबाट अन्यत्र जाने र अन्यत्रबाट आइसल्यान्ड आउने विमानमा प्रभाव नपरेको जनाएका छन्। देशलाई पूर्ण विद्युतीकरण गर्दै समृद्धिको यात्रामा अग्रसर भएका छौँ भनेर भन्दै हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी। हो दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले प्रधानमन्त्री बनेको एक वर्ष पुरा हुँदै गर्दा नै नयाँ धक्का दिएर दोस्रो वर्षको काम सुरु गर्ने बताउनु भएको छ। शुक्रबार सुनसरीको इनरुवा सब स्टेसन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले फेरि अर्को क्रम भङ्ग गरेर आफ्नो दोस्रो वर्षको काम सुरु गर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले विगतमा आफ्नै नेतृत्वको सरकारले जनतालाई अँध्यारो विद्युत भार कटौताको कहाली लाग्दो समयबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको बताउनु भएको छ। उहाँले देशभित्र उत्पादित विद्युत देशभित्रै खपत गर्नका लागि सरकारले केही दिन अघि मात्र विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्री परिषदद्वारा पारित गरेको पनि स्पष्टीकरण दिनुभएको छ। यसले विद्युत खपत बढाउनको लागि ठुलो दिशा निर्देश गरेको उहाँको भनाइरहेको छ र उहाँको भनाइ सुन्न आउनुहोस् जस्ताको तस्तै। युद्ध अन्त्य नभएसम्म थप बन्धक रिहा नगर्ने हमासको भनाइरहेको छ र नेपालका विपिन जोशीको अवस्था अझै पनि अज्ञात नै रहेको छ। हो दर्शकवृन्द, गाजा क्षेत्रमा शासन गर्दै आएको हमासले इजरायलले सुरु गरेको आक्रमण पूर्ण रूपमा अन्त्य नहुँदासम्म बन्धक बनाइएका थप मानिसहरूलाई मुक्त नगर्ने जनाएको छ। इजरायलले डिसेम्बरको सुरुमा गरिएको सङ्घर्ष विराम अन्त्य भएता गाजामा हमासका 2000 जना लडाकुहरू मारिएको बताएको छ। एक साता लामो सङ्घर्ष विरामका क्रममा 100 जना भन्दा बढी बन्धक बनाइएका मानिसहरू मुक्त भएका थिए। गत अक्टोबर 7 मा हमासले इजरायलमा गरेको आक्रमण र घुसपैठका क्रममा अपहरणमा परेको भनिएका 240 जनामध्ये 120 जना अझै बन्धक रहेको ठानिएको छ। हमासबाट बन्धक बनाइएका ठानिएका नेपालको कञ्चनपुरका विद्यार्थी विपिन जोशीको अवस्था अझैसम्म पनि अज्ञात नै रहेको छ। यसअघि युद्ध विरामको क्रममा केही विदेशी बन्धकहरूलाई रिहाई पनि गरिएको थियो, तर नेपालका कोही पनि नागरिकलाई अहिलेसम्म रिहाई गरिएको छैन। इजरायल हमास युद्ध अन्त्य गर्ने उद्देश्यसहित संयुक्त राष्ट्रसङ्घमा प्रस्तावहरू पारित गर्ने प्रयास पनि जारी नै रहिरहेका छन्। अमेरिकाले पनि राष्ट्रसङ्घको सुरक्षा परिषदमा अघि सारिएको युद्ध विराम सम्बन्धी प्रस्तावको मस्यौदामा आफ्नो गम्भीर चासो पनि रहेको बताएको छ। सुरक्षा परिषदमा यस अघिको मतदानमा अमेरिकाले भिटो प्रयोग गरेपछि युद्ध विरामको प्रस्ताव पारित भएको थिएन। अर्को मतदान नेपाली समय अनुसार शुक्रबार रातिको लागि तय गरिएको छ। डिसेम्बरको सुरुमा भएको एक साता लामो युद्धविरामले संयुक्त राष्ट्रसङ्घले भोकमरी निम्तिन सक्ने चेतावनी पनि गाजामा दिएको थियो। गाजामा थप सहायता पठाउन सहयोग पनि पुगिरहेको छ। अर्को युद्धविरामका लागि इजिप्टको कोएरोमा वार्ताहरू भइरहेका छन्। यद्यपि प्रारम्भिक छलफलहरूबाट कुनै सहमति निस्किन सकेको छैन। कुनै जानकारी आयो भने हामी तपाईँलाई दिने नै छौँ। एनसेल कर विवादमा सर्वोच्चले अन्तर्राष्ट्रिय मध्यस्थताको निर्णय अध्ययन गर्ने बताएको छ। ठुला करदाता कार्यालयले एनसेललाई निर्धारण गरेको कर सम्बन्धी एउटा विवाद निरूपणका क्रममा सर्वोच्च अदालतले International Centre for the Settlement of Investment डिस्प्युटको निर्णय अध्ययन गर्ने भएको छ। एनसेल कर विवादमा सर्वोच्चले अन्तर्राष्ट्रिय मध्यस्थताको हो दर्शकवृन्द, ठुला करदाता कार्यालयले एनसेललाई निर्धारण गरेको कर सम्बन्धी एउटा विवाद निरूपणका क्रममा सर्वोच्च अदालतले International Centre for the Settlement of Investment डिस्प्युटको निर्णय अध्ययन गर्ने भएको छ।
एनसेलले दायर गरेको रिट निवेदनको सुनवाई गर्दै सर्वोच्च अदालतले गत सोमबार इक्सिडको निर्णय पेश गर्न आदेश दिएको हो। न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले एनसेलमाथि निर्धारित पछिल्लो कर विवाद निरूपण गर्नुअघि मध्यस्थताको निर्णय अध्ययन गर्नुपर्ने आवश्यकता देखेको हो। तर सर्वोच्च अदालतले शुक्रबारसम्म यो आदेशको बेहोरा सार्वजनिक गरेको छैन। पुस 6, 2072मा मलेसियाली टेलिकम कम्पनी आजियाटाले एनसेलमा 80% स्वामित्व भएको रेनोल्ड्स होल्डिङ्स खरिद गरेपछि सुरु भएको कर विवाद अहिलेसम्म पनि अदालतमा विचाराधीन नै रहेको छ। सो कारोबारमा पुँजीगत लाभकर लिनुपर्ने भन्दै पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल लगायतले हालेको रिट निवेदनमा सर्वोच्चले फैसला गर्दै आयकर ऐनको दफा 57 अनुसार सो कारोबारमा एनसेलले कर तिर्नुपर्ने बताएको थियो। त्यसअनुसार एनसेलले 47 अर्ब कर तिरेको छ। सर्वोच्चको फैसलापछि ठुला करदाता कार्यालयले 2077मा एनसेलले थप 57 अर्ब रुपियाँ कर तिर्नुपर्ने गरी निर्धारण गरेको थियो। यो कर निर्धारणको वैधतामाथि चुनौती दिँदै एनसेलले सर्वोच्चमा रिट दायर गरेको छ। सोही रिटको सुनवाईका क्रममा सर्वोच्चले इक्सिडको फैसला अध्ययन गर्ने पनि बताएको छ। विद्यार्थीहरूलाई अनावश्यक पोसाक किन्न बाध्य पार्ने विद्यालयलाई कारवाही गर्ने काठमाडौँ महानगरको चेतावनी। हो दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहले नगर मातहतमा सञ्चालित केही विद्यालयले विभिन्न चाडपर्वको नाममा विद्यार्थीहरूलाई नियमित विद्यालय पोसाकभन्दा फरक पोसाक किन्न बाध्य पारेको भन्ने गुनासो आएको प्रति ध्यान आकर्षण गराउनु भएको छ। आज एक सूचना जारी गर्दै काठमाडौँ महानगरपालिकाले तोकिएको विद्यालय पोसाक बाहेक अन्य पोसाक किन्न विद्यार्थीहरूलाई बाध्य नगर्न विद्यालयलाई अनुरोध पनि गरेको छ। कोही कसैले परिपत्र विपरीत कार्य गरेको पाइएमा काठमाडौँ महानगरपालिकाका शिक्षा ऐन 2075 र अन्य प्रचलित कानुन बमोजिम दण्ड सजाय गरिने चेतावनी समेत काठमाडौँ महानगरले दिएको छ। र आजको लागि अपडेटहरू यति नै रहेको छ। भोलि फेरि नयाँ अपडेटको साथ तपाईँहरूको माझ म फेरि पनि उपस्थित हुने नै छु। र यदि अहिलेसम्म हाम्रो युट्युबमा तपाईँले सब्सक्राइब गर्नुभएको छैन र फेसबुकमा हामीलाई फलो गर्नुभएको छैन भने दुवै गर्न नबिर्सिनुहोला। धन्यवाद।